घाम ताप्नु त टेम्के डाँडा आउनु पर्ने है सबैले। के तातो घाम भुइँभरि चाहिँ अब तुसारो नै भन्छ कसैले, पहिला तुसारो भन्थ्यो तर शीत के थियो बरफ जस्तो। यस्तो सबै शीत परेर घाम त्यसरी आइरहेको छ। यता कता हो पनि हामी टेम्केको उकालो पुग्नै लाग्यौँ, चुचुरो चढ्नै लाग्यौँ। के रमाइलो छ यसरी। अब बोट बिरुवा छैन, घाम त्यसरी उदाइराखेको छ, तातो छ। अब जहाँ इच्छा त्यहाँ पुग्यो। यहाँ यसरी पन्जाले पनि भुटेर यहाँ चाहिँ मफलरले हात बाँधेर चाहिँ भान्जाले कुदाइरहनु भएको छ। हाम्रो विपिन भान्जाले, हाम्रो सुबाकीले कसरी कुदाएको छ भन्ने कुरो थाहा छैन। ल हिमाल त तल पो देखिन्छ त हौ। टेम्केको चुचुरोबाट त हिमाल त तल पो देख्छु त म त। ल हिमालहरू त्यसरी देखेको छ। ल कुरा चाहिँ हामी पुग्नै लागेछौँ अब माथि, किनभने हिमाल तल देख्न लाग्यो। अब त्यस्तै हो, पल्लो छेउबाट पुल हेर्दा पल्लो छेउमा सानो देखिन्छ। उहिले चढेर पनि माथि पुगेर पनि साथीहरू रमाइलो गरिराखेका छन्। ए हामी यस्ता हो, कस्तो मजाको बोट बिरुवाहरू ठाउँ ठाउँमा छन्। अहो धेरै
हात बाँधेको छ त
हाँस्छ।
अनि हात बाँधेपछि हाँस्नु परेन।
ल है त, ल हामी चुचुरो निस्किनै लागेछौँ, निस्किनै सकेछौँ। ल हाम्रो टेम्के आउने त्यहाँ यात्रा र ऊहरू राम्रो भयो। ल चुचुरो निस्क्यौँ। हिमालहरू त्यतामै ल पर रहेछ बाघ। ल हाम्रो आमा पनि उहाँ चुचुरो पुगेर अच्छा अब नेट चल्यो भने काठमाडौँतिर कल गरिन्छ। ल अह यो बनिसकेपछि त हुने टेम्के त के हुन्छ हुन्छ नि। ल ल ल ल हिमालहरू त चिन्ताङ डाँडा र यहाँ एउटै रहेछ नि। सेतै नजानु है भन्थ्यो।
हामीलाई चाहिँदैन, चिप्लिन्छ।
ए ल त है हामी पनि 3000 सबैभन्दा फर्स्ट 3010 मिटरको उचाइमा आइपुगेको रेकर्ड हो यो। यो 3010 मिटर उचाइमा आइपुगेको रेकर्ड हो। म मेघकुमार राई र आमा शैलेश कुमारी राई र विपिन भान्जा विपिन राई, सुबाक राई र विपिन भान्जा त अघि नै आएको। यी सबै हिमै हो। यस्तो छ। ल है त, यी मोटर बाइकहरू यता राखियो। ल स्वर्गै हुँदो रहेछ हौ, स्वर्गै हुँदो रहेछ। लडिने रहेछ है यहाँ त, झन्डै लडे नि त हो। ओहो तरिका। ल आमाहरू, आमा ऊ चुचुरोमा निस्किनु भएको। ल है त, ल आमा 3010 मिटरको उचाइमा हुनुहुन्छ है। ल म अलिकति तपाईँलाई सोध्न चाहन्छु, आमा सास फेर्नु गाह्रो हुँदैछ? अनि पोहोर त अक्सिजन पुगेन भन्दै पुग्नु भएको थियो होला। के भन्नु छ लु, कस्तो अनुभव भइरहेछ?
होइन, एकदम राम्रो,
अनि जाडोको अनुभव छ?
जाडो पनि छैन।
अनि यहाँ त सेतै हिउँ परेछ। आमा चिप्लिनुहुन्छ है, चिप्लो लड्ने छ, यता यता नजानुहोस् है। म दुईपल्ट त्यहाँ झन् लडेँ।
म त होइन अचम्म कसो न लडिनँ।
ल आमा तपाईँको जुत्तै अलिक राम्रो होला नि त, मेरो चाहिँ त्यस्तै रहेछ कि।
मेरो त यी तल भयो
जता भए पनि नजानुहोस् है आमा यहाँ त।
पर नै।
ल आमालाई अन्तर्वार्ता लिनु पर्थ्यो, अब लुगा फेर्नु लाग्नु भएछ।
ल
ल हामी यस्तो अवस्थामा आएको छौँ। लु मेरो होइन ऊ पनि गर्दिनँ होइन, कसरी बाँकी आइपुग्यो हो? ए छ ठिकै छ कि भिडियो नि छ।
हात हुन्छ, भरे फिर्किने मेरो हात त।
ल 3010 मिटर उचाइमा
ल
कपडा लाएर
आइपुगेको उपलक्ष्यमा म चाहिँ अब सिलिङचोङ चढ्ने मलाई धोको छ।
ल है त, अब रमाउनु पर्छ अब है नाचेको।
ल हो आमा, ल आमा नाचेको हेर्नुहोस्। ल अब यो अपलोड भइहाल्छ।
ल है लडी है है लडी है
यो त तल पो राख्नु आएको थियो कि। ल है ल है नाच्नु है आमा र म यहाँ ढुङ्गो राखेँ।
है ल है ल है। मैले राखेँ लड्छ बिस्तारै।
अर्को बनाउनु न अङ्कल, अर्को फाल्टो ठुलो
ए यहाँ बनाएको
बना, तलको त्यो भत्के घर बनाउनु न,
यहाँ अगाडि नै ऊ ठुलोमा ल
त्यो सबै त्यो भत्के घरलाई बनाउन, त्यस्तै ठाडो बनाउनु न मिलाएर। तालले पिच्चु खेल्नु पहिले।
होस्, के बनाइरहनु, होस् एउटा ढुङ्गो चढ्यो।
होइन बनाउनु। यो अरे मन्दिर बनाएको अरे।
हुन्छ ल ल ल लु भान्जा भयो।
मैले पनि तैँले पनि
हुन्छ हुन्छ आमा भइगयो नि, त्यो लडी त हाल्छ के।
गर्दैन है।
ल है आमा म होइन जागर सागर फतफुत फाल्दा नाच्न थाल्यो त होइन।
कति मिठो घाम, कति मिठो घाम, लड्दिनँ
लड्नुहुन्छ हौ, कता जानुभएको? यता यता आमा, यता यता चिप्लो छ क्या, यो त चिप्लो छ।
यत्तिकै भाङ भाङ लड्ने। ऊ उतातिर क्या हो?
ऊ चखेवा भन्ज्याङ त्यही हो आमा, हामी त्यता र त आएको नि।
ए त्यो चक्रा भन्छन्
अँ ओ सबै डाँडाहरू होचो भइगयो नि त नि, सिलिचोङ उता होला।
सिलिटोङ यता यता यता।
अँ ल हामी चुचुरोमा निस्केको अवस्था कति बजे निस्क्यौँ अब यहीँ भिडियोले देखाउँछ।
ल अब
एकदम ठिक समयमा यहाँ आयौँ, बिहान आएको पनि जाडोले मर्ने रहेछ। ल 7:30 बजे आइपुगेछौँ, 7:35।
म अघि नै गएर जाँदै थिएँ।
अब यो हिमालहरू त अब गाइड छैन अघि, अब होला के के हिमालहरू। आज त्यति हिमालको दृश्यहरू चाहिँ सफा देखिएन, तर जे होस् डाँडाहरू त राम्रै देखियो।
सबै देखिँदैछ,
अब यहाँ त
सबै देखिँदैछ।
चखेवा भन्ज्याङ त्यता चट्टसितले के राम्रो। ल आमा कति आइपुग्नु भएको? ऊ तल्लो गल्छीसम्म आउनु भएको पोहोर?
पोहोर
यो डाँडो माथि माथि देखिन्थ्यो कि आतास लाग्दै?
यता कहाँसम्म, यहाँसम्म अलिकति मात्रै निस्कनु बाँकी यहाँ कहाँ।
ए यहाँ हो कि निस्किनु भयो अब। ल त चित्त आफू पुऱ्याउँछ। अब ढुक्क हुनुभयो आमा?
अब ढुक्क नपुगेर
अँ ल हाँके, ल आमाले हाँकेको तायो काम पुऱ्याउनु भयो।
पुरा
ल आँटी त अब भोलि टेम्के लाने भनेको त उहिले होइन काइँला छोराले त होइन मैले
त चित्त भयो। अर्को अर्को कपडा लाउनु पर्यो ल।
लु लाउनु न, उता म झिकिदिन्छु। जाडो भएको छैन नि त क्या, मलाई गर्मी हुनु लागेन किनभने आम्मामा यो टेम्के त अब आमा यो बन्छ टेम्के, हे सबै डाँडा काँडाहरू होचो।
अब
अनि
ज्याकेट सहित हान्ने हो नि त।
होइन तातो न तातो घाम
अब कता हो घाम ताप्न आउनु चाहिँ टेम्केमा रहेछ है। लु है टेम्के आउनेहरूले होइन जाडो भयो भने घाम ताप्न आउनु टेम्के रहेछ।
नजिक लास्टै मिठो र कुटुले। अब मजाको मेरो फोटो खिच, मजाको मेरो फोटो खिच है।
तातो। अँ ल वरिपरि यस्तो दिएको छ। जे होस् हिजो कुहिरोभित्र छिर्दै आएको त
कस्तो देखिन्छ हौ माथि, झ्याप्लै देखिन्छ है।
कहाँ?
अब उमा अब जङ्गल घुम्नु डुल्नु कस्तो होला त। ए सुब्बाकले आज मोटर बाइक कसरी हाँक्यो भान्जा सबै। ल ल आमा अब म तपाईँलाई होइन के के गर्ने हो सबै गर्नु आमा, अब म लुगा झिकिदिन्छु है।